रोजगारी, उच्च शिक्षा तथा भ्रमणका लागि दैनिक रूपमा नेपालबाट हजारौं युवा विदेशिने गरेका छन्। जसमध्ये कति नेपाली स्थायी रूपमै विदेशिए भन्ने यकिन तथ्याङ्क सरकारसँग पनि छैन। राजनीतिक अस्थिरता, बेथिति, बेरोजगारी जस्ता कारणले धेरै नागरिकले देशमा भविष्य देख्न छाडेका छन्। सन् 2024 र 25 को हालसम्ममा 24 लाख भन्दा बढी विभिन्न प्रयोजनका लागि विदेशिएका छन्।
झापाका डिल्लीराम पराजुली 20 वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा थिए। केही समय अघि नेपालमै केही गर्ने सोचमा स्वदेश फर्किएका उनी अहिले पुनः विदेश जान बाध्य बने। मंगलबार उनी त्रिभुवन विमानस्थलमा एक्लै भेटिए। विदेश नै जानुपर्नेको मुख्य कारणहरूमा राजनीतिक अस्थिरता, अराजकता र बेरोजगारी रहेको उनको भनाइ छ। राजनीतिक नेतृत्व अब पनि नसुध्रिए आफू जस्ता धेरै युवा विदेश पलायन हुने उनले लख काटे।
किसानी गर्यो, धानको भाउ दिँदैन। अब मकै खेती गर्यो, मकैको भाउ दिँदैन। के चाहिँ गर्ने त? विकल्पमा नेताहरूले सोच्ने हो। नेताहरूले नै नसोचेपछि फर्म चलाउन खोजेको थिएँ कुखुराको, मन पनि गर्या हो, अतिकति भएको जमिन पनि बेचेर कोसिस गर्न खोज्या हो। के चाहिँ गर्ने त? छोराछोरी पढाउनु पर्यो, परिवार पाल्नु पर्यो। नेपालमा हो कतिपयले गर्नु भएको छ, तर उनीहरूलाई पनि विडम्बना अर्कै छ, भाउ केही छैन।
अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2025 को 5 महिना 10 दिनमा 7,28,000 नेपाली विदेशिएका छन्। उनीहरू कामदार र भिजिट भिसामा विदेशिएको अध्यागमन कार्यालयले जनाएको छ। यस्तै उक्त अवधिमा 6,20,000 नेपाली स्वदेश फर्किएका छन्।
उहाँहरू कहिले फर्किनुहुन्छ भन्ने चाहिँ ठ्याक्क यकिन हुँदैन। उहाँहरू जाँदाखेरिमा नेपालबाट प्रस्थान गरेको भनेर हामीले सिस्टममा क्यालकुलेट गर्छौँ, तर फर्किँदाखेरिमा यसै वर्ष फर्किनु भयो भनेदेखि यो 25मा काउन्ट हुन्छ, उहाँ 26मा पनि फर्कन सक्नुभयो अथवा त्यसभन्दा पछि पनि फर्कन सक्नुभयो। त्यही भएर वास्तवमा जति मान्छे गए जति अनि त्यसपछि फर्केका मान्छेहरू जति छन् तिनीहरूको चाहिँ हिसाब गरेर ठ्याक्क यति मान्छे नेपालबाट अन्य मुलुक हराए भन्ने अवस्था चाहिँ हुँदैन।
विदेशिनेको तथ्याङ्क सन् 2024 र 25 को हालसम्ममा 24,42,000 विदेशिएका छन्। सन् 2024मा मात्रै 17,14,000 विदेशिएकामा उक्त अवधिमा 14,05,000 नेपालीको आगमन भयो भने सन् 2025 को हालसम्ममा 7,28,000 नेपाली विदेशिएका छन्। यस अवधिमा 6,20,000को आगमन भएको छ। भिजिट भिसामा गएकाको तथ्याङ्क गएको वैशाख महिनामा 18,800 भिजिट भिसामा विदेशिएका छन्, जसमा सबैभन्दा बढी संयुक्त अरब इमिरेट्स गएका छन्। यस्तै यही जेठको 20 सम्ममा 13,292 भिजिट भिसामा विदेशिएका छन्। विदेशबाट फर्काइएका अर्थात् डिपोर्ट गरिएकामा सन् 2025 को जनवरीदेखि हालसम्ममा आइतबार 37 जना फर्काइएका सहित 177 जना अमेरिकाबाट डिपोर्ट भएका छन्। उनीहरूलाई अमेरिकामा बिना अनुमति, ओभरस्टे तथा आपराधिक गतिविधिमा समेत संलग्न रहेको अवस्थामा नेपाल फर्काइएका हुन्।
कसैको ओभरस्टे पनि देखिएको छ, कसैले चाहिँ जाली भिसा प्रयोग गरेर गएको अवस्था पनि देखिन्छ, कसैले चाहिँ लागु औषध कारोबार गरेको पनि देखिन्छ होइन। यी विभिन्न कसुरहरूमा उहाँहरू संलग्न हुनुहुन्छ। र विशेष गरी कस्तो हुन्छ भनेदेखि यो दुई तरिकाबाट कि जस्तो त्यहाँबाट एउटा सेल्फ डिपोर्टेसन पनि हुन्छ, त्यहाँ पक्राउ परेर अनि म आफै जान्छु, म आफै टिकट काटेर जान्छु भनेर उहाँ आउनुभयो भनेदेखि उहाँ आफ्नै हिसाबले आउनुहुन्छ। होइन, हामी यहाँको त्यहाँ अलि बलजफ्ती बसिराखेका नागरिकहरू छन्, त्यहाँको सरकारको चाहिँ आदेश पालना नगर्ने त्यस्ता व्यक्तिहरूलाई उहाँहरूले पक्राउ गरेर अनि त्यसपछि यो फोर्स डिपोर्टेसनको लागि नेपालमा ल्याएर छोड्ने गरेको अवस्था देखिन्छ।
अध्यागमन कार्यालयका अनुसार सन् 2023 को तुलनामा 2024मा रोजगारीका लागि विभिन्न मुलुक जानेहरूको संख्या पनि वृद्धि भएको छ। यसरी हेर्दा देशको राजनीतिक अस्थिरता, बढ्दो भ्रष्टाचार, बेथिति, बेरोजगारी जस्ता कारणले देश छाड्ने क्रम बढ्दो रूपमा देखिएको छ। नेपालीहरू विदेश मोहले भन्दा पनि बाध्यतावश लाखौं तिरेर अमेरिका तथा युरोपियन देशहरूमा गइरहेका छन्। उनीहरू अध्ययन, रोजगारी, पर्यटन, पारिवारिक भेटघाट, उपचार लगायतका प्रयोजनका लागि विदेशी नै गरेका छन्।